आमा छोराको माया। संसारमा माया चाहिँ त्यो लभ भन्ने कुरो चाहिँ केटा र केटीको मात्रै होइन, हस्बेन्ड वाइफको मात्रै होइन, त्यस पछाडि पनि बियोन्ड माया चाहिँ के छ है, हामीले हेर्छौँ पारिवारिक माया है, सबै चाहिन्छ मान्छेलाई है। मान्छे मलाई केटी चाहियो या वाइफ चाहियो, हस्बेन्ड चाहियो, मेरो जिन्दगी त्यति मात्रै जान्छ होइन, रिलेसनसिप त्यति मात्रै होइन, तर त्यस पछाडि सम्बन्ध आमा चाहियो। अब हामीहरूसँग आदरणीय आन्टी हुनुहुन्छ है, यो ठाउँको हाउस अनर हुनुहुन्छ, उहाँ हामीहरूभन्दा धेरै बुजुर्ग हुनुहुन्छ। अनि तपाईँलाई थाहा छ हामी थुप्रो टिनेजको व्यक्तिहरू छौँ, तर उहाँ हुँदाखेरि हामी एकदमै उहाँलाई हामी रेस्पेक्ट आइहाल्छ है। सो हेर्छौँ भने उहाँलाई गर्ने माया है, एउटा आन्टीलाई गर्ने या आमालाई गर्ने माया छुट्टै हुन्छ। अनि बाइबलमा पनि माया शब्द चलाएको छ, अनि यो चाहिँ सबैभन्दा माथिल्लो दर्जाको माया हो। अनि यो मायाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्रै पुत्रलाई पठाउनु भयो अनि दिनुभयो।
किन चलाएको
अनि त्यो पुत्रले चाहिँ के गर्नुभयो त, हाम्रो लागि प्राण दिनुभयो।
आफै
सुन्नुहोस् है, म एउटा कुरो भन्छु तपाईँलाई ल, तपाईँलाई हाँस उठ्दो पनि लाग्छ होला। सपोज मेरो हातबाट कसैको अहिले है यस्तो नहोस्, कसैको मर्डर भइदियो अरे सपोज है, अनि के हुन्छ भन्नुहोस् त? पुलिस आएर के गर्छ? के गर्छ होला पुलिस आएर? अङ्ग्रेजीमा एउटा शब्द छ इन्भेस्टिगेसन भन्छ है। अनि मेरो नाम चाहिँ विकास हो है, अनि सबैले आएर मलाई भन्छ, मलाई पक्रिन्छ पुलिसले है, च्याप्पै पक्रिन्छ यसरी, अनि पक्रेर दुईपट्टि पक्रेर मलाई भन्छ तैँले यो गरेको हो। अनि सबै गवाई हुनुहुन्छ तपाईँहरू यहाँनिर। सबैभन्दा पहिला यो घर कसको? दिवस भाइ है, चिन्छौ उसलाई? अनि दिवस भाइले भन्छ सर म त धेरै धेरै दिनदेखि अलिअलि मात्रै परिचय छ, धेरै लामो सम्बन्ध छैन मेरो, एकछिन क्यारल खेल्नु आउँछु कि आउँछु भनेको थियो, अन्त मैले बोलाएको मात्रै सर भनेर भाइ भाग्छ। अनि आन्टीलाई सोध्छ तिम्रै घरमा रहेछ त यो मान्छे। आन्टीले भन्छ ऊ त्यो नानीलाई त म एकदमै चिन्दिनँ है, म त त्यति मेरो बातचित कोही कोही बेला मात्रै चिन जान। अनि यहाँनिर भएको भाइले त झन् मलाई के भन्नुहुन्छ होला, भाइले त यो दाजुलाई त मैले जीवनमा पनि देखेको थिइनँ। यो नानीले भन्नुहुन्छ होला एक दिन म चर्च गएको मात्रै हो सर, मेरो त केही छैन है, म जान्दिनँ पनि, मेरो त अर्कै चर्च हो। हामी भाग्छौँ है। अनि कसैले मेरो बदलीमा है त्यो छुरी लिएर है मलाई भन्दैन तपाईँको दुईटा छोरी छ, तपाईँको श्रीमती छ, तपाईँ भाग्नुहोस् भाग्नुहोस्, म यो छुरी लिएर चाहिँ के गर्छु त, म जेल जान्छु भन्छ कसैले? दिवस भन्नुहुन्छ?
भन्दिनँ, भन्दिनँ।
भनिदिनुहोस् न प्लिज। कसले पनि भन्दैन यस्तो। किन भन्दाखेरि नि सबैभन्दा पहिला भाइलाई 7-14 वर्षको याद आइहाल्छ। एउटा मर्डर केसमा चाहिँ 14 वर्ष जेल जानुपर्छ है। कसै पनि कसैको बदली जाँदैन है। मैले मर्डर गरेँ भने है मै जानुपर्छ, कोही जाँदैन। अनि बाइबलमा पनि त्यस्तै भयो है। परमेश्वरले चाहिँ यति धेरै माया गर्नुभएको थियो संसारलाई, उहाँले आफ्नो एकमात्र पुत्रलाई किन पठाउनु भयो भन्दाखेरि चाहिँ संसारको मानिसहरू चाहिँ क्रुसमा जानुपर्थ्यो। तपाईँलाई थाहा छ क्रिसमस भनेको चाहिँ पहिले मनाउँछ, 25 तारिक मनाउँछ डिसेम्बर, बडा दिन पनि भन्छ, क्रिसमस भन्छ।
नेपाली
अनि यो क्रिसमस किन मनायो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट जन्मिनु भयो। अब येशू ख्रीष्ट किन जन्मिनु भयो है? येशू ख्रीष्ट चाहिँ मर्नको लागि जन्मिनु भयो। उहाँ चाहिँ काठमा झुन्डिनै पर्थ्यो। उहाँ काठमा झुन्डिनु भएर चाहिँ उहाँ तेस्रो दिन बाद बौरी उठ्नु पर्थ्यो। त्यही कारणले उहाँ चाहिँ काठमा नझुन्डेको भए चाहिँ हामी झुन्डिनु पर्थ्यो। थाहा छ, एक एकजना झुन्डिनु पर्थ्यो, हामी एक एकजना झुन्डिनु पर्थ्यो। उहाँ नझुन्डिनु भएको भए तपाईँ हामी सबै झुन्डिनु पर्थ्यो। पक्कै डेफिनेटली थियो यो चाहिँ, किनभने we were a sinner नि त, हामी पापी थियौँ नि त। त्यही कारणले चाहिँ हाम्रो बदली चाहिँ स्वर्गबाट चाहिँ आफ्नो पुत्र आउनुभयो, परमेश्वरको पुत्र। अनि उहाँ चाहिँ त्यो काठमा लट्किनु है। अनि त्यो काठमा लट्किकन उहाँले प्राण दिनुभयो। कसको लागि है? The sole है। उहाँले आफ्नो प्राण फर the whole world है। He died for us, हामी सबैको लागि उहाँ मर्नुभयो है। He died for the whole sin of the whole world, सारा संसारको पापको लागि चाहिँ उहाँ मर्नुभयो। त्यही कारणले हामी यो सुसन्देश मानिसहरूलाई सुनाउँदै आएको। येशू ख्रीष्ट 2024 वर्ष अगाडि चाहिँ जन्मिनु भयो, जन्मिनु मात्रै भएन, मर्नुभयो। अनि उहाँ मर्नु चाहिँ जरुरी थियो, काठमा झुन्डिनु जरुरी थियो, नभए चाहिँ त्यो काठमा हामी इन्डिभिजुअल झुन्डिनु पर्थ्यो। तपाईँलाई थाहा छ, सानो कहाँ उयो हुप्सेले घोच्यो भने के हुन्छ तपाईँलाई?
ज्वरो आउँछ। आउँछ कि आउँदैन? हेर्नुहोस् त, जोडले घोच्यो भने तपाईँलाई ज्वरो आउँछ। तर उहाँ 7 इन्चभन्दा पनि ठुलो काँटीले उहाँलाई घोचेको, भालाले उहाँको कोखामा घोच्यो अनि उहाँ हाम्रो लागि मर्नुभयो है। आजभन्दा 2024 वर्ष अगाडि उहाँ यस पृथ्वीमा आउनुभयो, हाम्रो लागि मर्नुभयो। अनि त्यति मात्र होइन, मरेर तेस्रो दिन बाद है उहाँ जिउँदो हुनुभयो अनि स्वर्गमा जानुभयो। अनि त्यही बर्थडेलाई, यीशु ख्रीष्टको जन्मदिन बर्थडेलाई हामी सेलिब्रेट गर्दै आएका छौँ। अनि हामी thank you भन्छौँ आदरणीय आन्टी हाउस अनर, जसले हामीलाई welcome गर्नुभयो, हाम्रो दिवस भाइ, अति नै आदरणीय छिमेकीहरू, हाम्रो आदरणीय भाइ बहिनीहरू है, तपाईँले हामीलाई welcome गर्नुभयो, हामी thank you भन्छौँ तपाईँलाई। अनि यो सेलिब्रेसन है, हामी खुसी किन मनाउँछौँ भन्दाखेरि नि, एउटा नानी जन्म्यो भने कति खुसी मनाउँछौँ, उसको बर्थडे, एक वर्षको बर्थडे कस्तो धुमधामले मनाउँछौँ, सबैलाई बोलाउँछौँ, मनाउँछौँ है, हाम्रो नानी हो नि त। अनि त्यसरी नै हामीलाई सृष्टि गर्ने, हाम्रो पापको लागि मर्ने येशू ख्रीष्टको जन्मदिन चाहिँ हामीले मनाउँदैछौँ। सो 25 डिसेम्बरमा हामीहरू तपाईँलाई स्वागत गर्छौँ। हामी सुधापाटोलमा हाम्रो फेलोसिप छ है, हामी सुधापाटोल, लोवर सुधापाटोलमा हामीले हाउस फेलोसिप चलाउँछौँ। 25 डिसेम्बरमा तपाईँलाई स्वागत छ। नेक्स्ट इयर चाहिँ हामी यता हलतिरै सेलिब्रेट गर्छौँ 25 डिसेम्बर। त्यति बेला हामी हृदयबाट स्वागत गर्छौँ। अनि thank you दिवस भाइ, thank you आदरणीय दिदी सपना दिदी, आन्टी अनि नेबर्सहरू, हामी thank you भन्दै हामी एउटा दुईवटा गीत गाउँछौँ। अब त्यहाँबाट अलिकति हामी जस्तै एउटा नानीको बर्थडेमा हुन्छ नि है, खानासाना खाएर डान्स हुन्छ नि, त्यसरी नै हामी नाच्न सक्छौँ। यो चाहिँ सेलिब्रेसन हो, सेलिब्रेसन भनेको खुसियाली हो है। अनि त्यही कारणले त्यो गरिसकेर हामी भाइहरूको घर घरमा गएर हामी प्रार्थना गर्छौँ ल।
नाच्ने गीत लगाउनु, एक एक छ नाच्ने।
ओके, हुन्छ। हामी यतिखेर है म एउटा हिन्दी गाना, यो गाना चाहिँ मैले बनाएको है, यो गाना मैले बनाएको, अनि यो गाना म तपाईँहरूको बिचमा लगाउँछु।
नाच्ने गीत एक एकजना छ यहाँ
अनि त्यस पछाडि है
नाच्ने गाना।
ला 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 ला, तु ये जीवन मसीह को दे दे, तु ये जीवन मसीह को दे दे, तु ये जीवन मसीह को दे दे, तु ये जीवन मसीह को दे दे। सुन्नुहोस् है अब मुनिको गीत है, मुनिको शब्दले यसो भन्छ, दुख जो तेरे जीवन में है, हाम्रो जीवनमा धेरै प्रकारको दुःखहरू छ है, सबैको जीवनमा छ है। अनि हामी शान्ति खोज्दैछौँ। अब के भन्छ सुन्नुहोस्, दुख जो तेरे जीवन में है, शान्ति हर पल तू ढूंढता है। तपाईँलाई थाहा छ संसारमा नि ठुलो ठुलो सेलिब्रेटीहरू छ, फिल्म स्टारहरू छ। तपाईँलाई म भनिदिउँ, पैसा कमायो उनीहरूले, यति धेरै उनीहरूको फ्यान्सहरू छ, तर उनीहरूको मनमा शान्ति छैन। अब शान्ति कहाँ छ त? सुन्नुहोस् है, दुख जो तेरे जीवन में है, शान्ति हर पल तू ढूंढता है, यीशु तेरा है सहारा, शान्ति का है किनारा, तु ये जीवन मसीह को दे दे, तु ये जीवन मसीह को दे दे। अन्तिम शब्द सुन्नुहोस् होला, यसले भन्छ है, अन्तिम शब्द, खुद पर इतना भरोसा न कर, रख दे सारा बोझ उसके क्रुस पर है। अब हाम्रो जीवनमा हामीले धेरै कोसिस गर्यौँ होला, तर हामी फेल भयौँ होला, तर हाम्रो जीवन चाहिँ यीशु ख्रीष्टलाई दिन जरुरी छ। यो गीतले यसरी भन्छ, खुद पर इतना भरोसा न कर, रख दे तेरा बोझ उसके क्रूस पर, खुद पर इतना भरोसा न कर, रख दे तेरा बोझ उसके क्रुस पर, यीशु तेरा है सहारा, शांति का है किनारा। तू ये जीवन यीशु को दे दे, तू ये जीवन यीशु को दे दे। हुन्छ, thank you. र हाम्रो क्यारल टिमलाई ल गीत अगाडि आउने दाजु। आगो त ताप्नु ल, आगो त ताप्नु चुल्हाको, खबर दिनु बोलाको। ए आगो त ताप्नु चुल्हाको, खबर दिनु बोलाको। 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 तेरा महिमा दिनलाई उद्धार, तेरा महिमा दिनलाई उद्धार। भन्नुभयो सबैले। आगो त ताप्नु चुल्हाको, खबर दिनु बोलाको। ए आगो त ताप्नु चुल्हाको, खबर दिनु बोलाको। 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 तेरा महिमा दिनलाई उद्धार, तेरा महिमा दिनलाई उद्धार। भन्नुभयो सबैले। क्या राम्रो हाम्रो बडा दिन, छैन हामीलाई थाम्दै। क्या राम्रो हाम्रो बडा दिन, छैन हामीलाई।